कथा कुसुमको बलिदान। धेरै पहिलेको कुरा हो। काभ्रेको एउटा डाँडामा बस्ने एउटा गरिब किसानकी छोरी थिई कुसुम। कुसुम अत्यन्तै राम्री, बुद्धिमानी र माया गर्न सक्ने स्वभावकी थिई। उनको बाबु बिरामी परेपछि कुसुमले खेत जोत्नदेखि घरको सारा काम आफै गर्न थालिन्। गाउँमा सधैँ हाँस्ने मुस्कुराउने कुसुमलाई सबैले माया गर्थे। तर उसको मनभित्र एउटा पीडा लुकेको थियो, बाबुको रोग, गरिबी र समाजको बेवास्ता। एक दिन बारीमा काम गरिरहेकी कुसुमलाई गाउँका धनिला साहुले देखे। साहुले उसलाई जबरजस्ती विवाह गर्न दबाब दिए, तर कुसुमले इन्कार गरिन्। साहु रिसाए र बाबुको औषधि बन्द गरिदिए। कुसुमले केही गर्न सकिन, तर उसले आफ्नो सुनको कानको झुम्का बेचेर बाबुको उपचार गराइन्। केही समयपछि बाबु निको हुन लागे, तर कुसुम भने दिनदिनै कमजोर बन्दै गइन्। एक रात बाबुले देखे कुसुम बिस्तारै मर्न थालिन्। कारण उसले आफ्नो स्वास्थ्यभन्दा बाबुको माया ठूलो ठानेर भोकै काम गरेर आफ्नो शरीर थकित बनाएकी रहेछ। बाबु रुँदै कराए, छोरी, किन केही भनिनौ? कुसुमको जवाफ थियो, बाबा, तपाईको सास नै मेरो जिन्दगी थियो। त्यो रात कुसुम चिरनिद्रामा सुतिन्, कहिल्यै नउठ्ने गरी। गाउँभरि शोक छायो। साहु पनि पश्चातापमा डुबेर गाउँ छोडेर गयो। कुसुमको सम्झनामा गाउँलेले एउटा ढुङ्गाको स्मारक बनाए, जसमा लेखिएको छ, जुन माया चुपचाप सहन्छ त्यसको शक्ति आधीभन्दा बढी हुन्छ।